गुल्मी कारागारमा कैदी बन्दीहरूका लागि पुस्तकालय स्थापना गरिएको छ। 21औं निजामती सेवा दिवसको अवसरमा कैदी बन्दीहरूका लागि 50,000 मूल्य बराबरको 300 वटा भन्दा बढी पुस्तक खरिद गरी हस्तान्तरण गरिएको हो। पुस्तकालय स्थापनासँगै विभिन्न कसुरमा थुनुवामा रहेका कैदी बन्दीहरूले आफूले रोजेका विभिन्न प्रकारका पुस्तकहरू अध्ययन गर्न पाउने भएका छन्। कैदी बन्दीहरूको माग अनुसार नै पहिलो पटक कारागारभित्र पुस्तकालय स्थापना गरिएको हो। जिल्ला प्रशासन कार्यालय गुल्मीको संयोजनमा नेपाल निजामती कर्मचारी युनियन, कर्मचारी मिलन केन्द्र र विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूको सहयोगमा पुस्तकहरू खरिद गरिएको हो। पुस्तकालयमा आयोगबाट आएका प्रतिवेदन तथा विभिन्न ऐन कानुनहरू, कथा, उपन्यास, निबन्ध, नियात्रा, जीवन परिवर्तनका असल अभ्यास, योग साधना, जीवनी तथा आत्मकथा लगायतका पुस्तकहरू रहेका छन्। पुस्तकहरूको अध्ययनसँगै कैदीबन्दीहरूको सोचाइसँगै जीवन परिवर्तन गर्न थप सहज हुने विश्वास लिइएको छ। आफ्ना माग बमोजिम पुस्तकहरू खरिद गरेर पुस्तकालय स्थापना गरेसँगै कारागारका कैदी बन्दीहरू पनि खुसी भएका छन्। 25 जनाको क्षमता रहेको गुल्मी कारागारमा हाल 101 पुरुष र 7 महिला गरी 108 कैदी बन्दी रहेका छन्।